साधारणतया मनसुन जुन 10 बाट सुरु हुने गर्दछ। यो वर्ष मनसुन सुरु भएको केही समय बितिसक्दा पनि पूर्ण रूपमा सक्रिय हुन सकिरहेको थिएन। गत साताको पछिल्लो दिनबाट देशभर मनसुन सुरु भएको छ। पूर्वी जलवायु पूर्ण रूपमा सक्रिय भएकाले देशभर वर्षा भएको र कतिपय स्थानमा वायु सक्रिय भएकाले भारी वर्षा हुने अनुमान मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
हजुर, मनसुन चाहिँ देशभरि नै पूर्ण रूपमा सक्रिय भइसकेको अवस्था छ र जसले गर्दाखेरि अब देशको अधिकांश भूभागहरूमा चाहिँ पानी पर्ने देखिन्छ। यो पानी भनेको विशेष गरेर बिहान र रातिको समयमा पर्ने गर्छ है, दिउँसोमा अलिकति कम जस्तो भए पनि। र केही स्थानहरूमा चाहिँ पूर्व र मध्यका क्षेत्रमा केही स्थानहरूमा चाहिँ अलिकति भारी वर्षा 80-90 मिलिमिटरसम्म 100 मिलिमिटरसम्म वर्षा हुने देखिन्छ। त्यस भएको हुनाले यो खालको चाहिँ छ अबको दिनहरूमा।
पूर्वी वायु सक्रिय भएसँगै देशभर भारी मात्रामा वर्षा हुन थालेको छ। पोखरामा सबैभन्दा धेरै 171 मिलिमिटर वर्षा भएको छ। त्यस्तै दाङमा 83 मिलिमिटर, धनकुटामा 53 मिलिमिटर, ताप्लेजुङमा 40 मिलिमिटर, डडेलधुरामा 29 मिलिमिटर र सिमरामा 41 मिलिमिटर वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
अहिले खास यो हप्तादेखि भनौँ न हिजो बेलुकादेखि नै अब देशमा चाहिँ अधिकांश भूभागमा मनसुन चाहिँ सक्रिय भइसकेको अवस्था छ र देशभरि नै मनसुन फैलिएको अवस्था हो यो। त्यस भएको हुनाले अबका केही दिनमा चाहिँ देशभरि नै पानी पर्ने देखिन्छ। यद्यपि केही स्थानहरूमा भारी वर्षा पनि हुने देखिन्छ। जस्तै हिजो रातिको कुरो गर्दाखेरि चाहिँ पोखरामा चाहिँ धेरै वर्षा भएको छ, 141 मिलिमिटर जति है। हजुर, त्यस्तै पोखरामा चाहिँ 171 मिलिमिटर, त्यस्तै चाहिँ हाम्रो विराटनगरमा परेको छ, नेपालगञ्जमा, त्यस्तै चाहिँ सिमरामा 41 मिलिमिटर, त्यस्तै नेपालगञ्जमा चाहिँ 40, धनकुटामा चाहिँ 53 मिलिमिटर। त्यसले गर्दाखेरि सबैतिर भनौँ न दाङमा 83 मिलिमिटर सबैतिर पानी परेको अवस्था छ।
विशेष गरी दिउँसोको समयमा घाम लाग्ने र साँझ र रातिको समयमा बढी वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुन सक्रिय देखिएकाले पानीको मुहान बढ्ने र यो वर्ष असार महिनामा नै सम्पूर्ण भागमा रोपाई गर्न सकिने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काका साथमा सरस्वती बस्नेतको रिपोर्ट।